हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु होइन। अनि हामीले कलेज लाइफ त नभोगेको सायद कमै होला, किनभने जति पनि हामी होइन कलेज लाइफमा बिताएको पलहरू हुन्छ नि, त्यो सबै एक एक मेमोरी भएर हामीलाई याद हुन्छ क्या। अब तपाईँले कलेज लाइफ बिताएको छैन भने चाहिँ त्यसको लागि यहाँ हाम्रो 101 भाइन्सले चाहिँ भिडियो लिएर आइसकेको छ है कलेज लाइफको बारेमा। त्यो भिडियो हेरेर हामी रियाक्ट गरौँ अनि कस्तो हुँदो रहेछ कलेज लाइफ भनेर हामीलाई थाहा भइहाल्छ क्या। त्यसैले हामी अहिले सिधै कलेज लाइफ कस्तो हुन्छ भनेर हेरेर रियाक्ट गर्नेछौँ है त। ग्रुप प्रोजेक्ट रे।
सो क्लास, हिजो मैले सबैलाई नोट गरेर आउनु भनेको थिएँ, आज म सबको नोट चेक गर्छु। ओइ तँदै सुरु, खोइ नोट देखा, ओइ त्यो नोट निकाल।
सर, मेरो हजुरबा बित्नुभयो।
नोट। यस्तो बहाना त कतिचोटि बनाइयो होइन कलेज लाइफमा, कतिचोटि क्या। तर हजुरबा बित्या चाहिँ एकचोटि मात्रै हो, तर यस्तो बहाना चाहिँ बनाउन पाएको थिएन होइन। यहाँ सुरुमै हजुरबा बिताइदिइसक्यो यार।
हप्तामा दुईचोटि बित्दैछन् तेरो हजुर पनि, नसकिने बेला त।
ओ
ओइ त्यो निकाल।
सर म छ एकछिनै सर, एकछिनै सर, छ ल्याछ सर, ल्याछ।
ल्याछ ल्याछ,
कस्तो यहीँ थियो त सर।
कपी नै छैन जस्तो छ।
छ सर, छ, चिन्ता नगर्नु न।
लास्ट पसिना आयो यार। लो ब्यागै खाली छ।
सर नोट त घरमै बिर्सेछु मैले।
यहाँ केटाहरूको पसिना छुट्नु पर्ने, मेरो छुटिरहेको छ, त्यति गर्मी लागिरहेछ मलाई अहिले।
भएन, तिमीहरूले नोट दिएर चाहिँ भएन,
यो बुढो मलाई कति किचकिच गर्दो रहेछ यार, छ्या। म त कुन बेला कलेज सकेला र यहाँ विदेश आउला जस्तो भइछ।
विदेश जानु त्यति सजिलो छ?
अँ
म मेरो दाइको रिजेक्ट भयो अरे।
के भएर?
अँ
खोइ एसओपी मिलेन भन्दै थियो।
ए एसओपीको लागि त नेप.एसओपी छँदैछ नि, त्यहाँ प्रोफेसनल राइटरहरूले एसओपी लेख्नलाई हेल्प गर्नुहुन्छ।
ए हो र, त्यहाँबाट हेल्प लिँदाखेरि राम्रो हुन्छ र?
राम्रो रे, बवाल हुन्छ बवाल। उहाँहरूले 8000 प्लस स्टुडेन्टहरूलाई हेल्प गरिसक्नु भयो, ढुक्क भएर अप्लाई गर्ने नि।
तिमीहरूले नोट दिएर चाहिँ भएन। तिमीहरूले नोट त गर्दैन गर्ने भयो। तिमीहरूलाई म प्रोजेक्ट दिन्छु, पढ्ने नपढ्ने मिसाएर राख्छु, जसले राम्रो गर्छ त्यसले मात्रै प्र्याक्टिकल मार्क्स पाउँछ।
अँ अँ
भोलि आउँदा म सबको हेर्छु प्रोजेक्ट वर्क।
के सर?
अँ
अब हाम्रो ग्रुपमा चाहिँ तिमी फर्स्ट भए, अनि ऊ त्यो दुईजना लफङ्गाहरू,
बिजनेस क्लास सुतिरहेको छ यार।
अनि तिमीहरू तिनजना, अनि उहाँ दुईजना तिनीहरू।
त किन टेन्सन लिएर भने? त किन टेन्सन लिएर क्या? हामी दुईजना छौँ त, मिलेर गरौँला नि हामी।
त्यही भने।
यो प्रोजेक्ट वर्क आउँथ्यो नि, अनि हामी चाहिँ के हुन्थ्यो भन्दाखेरि क्या, अब प्रोजेक्ट वर्क सुरुदेखि नै नगर्ने क्या, लास्ट डेट हुन्छ नि, अब भोलि बुझाउनु छ भने आज चाहिँ रातभरि बसेर गरिन्थ्यो क्या। त्यतिसम्म गऱ्यो होइन। के गर्नु, तपाईँहरूले कस्तो गर्नुभयो? यिनीहरूले अब कस्तो गर्छ हेरौँ। लु
ल ल ल, देखा देखा देखा।
फलास
मैले बादशाह लेखाइरहेको
के गरे यार साथीहरू, अलिकति हेल्प त गर्दै
प्रोजेक्ट वर्क गर्ने भनेर केटाहरू जम्मा भएको, लास्टमा एकजना गऱ्यो, दुईजना तास खेलिरहेको छ, फलास थियो पनि। ओ my God.
आऊ न यार, यसो लाइन त तान्दै आऊ न।
अब हामीलाई चाहिँ खासै इन्ट्रेस्ट छैन, अब तँलाई मार्क्स चाहिन्छ भने तँ आफै गर होइन, हामी त यहीँ ठिक छ। ल ल ल,
यो चाहिँ पढन दासहरूलाई
ल मैले सबैको प्रोजेक्ट हेरेँ, सबैभन्दा राम्रो प्रोजेक्ट उनीहरूको भएर छ। ल
गर्ने एकजना, क्रेडिट तिनजनाकै हुन्छ नि त। फेरि ग्रुपमा प्रोजेक्ट गरेपछि त
ग्रुपबाट एकजना आएर प्रोजेक्टको बारेमा केही स्पिच देऊ त।
म गर्छु, म गर्छु, म गर्छु। सर्वप्रथम त सबैलाई धन्यवाद। यो प्रोजेक्टमा सबभन्दा बढी मिहिनेत लागेको भनेको चाहिँ हामी दुईजनाको हो। उहाँले त अब खासै इन्ट्रेस्ट पनि देखाउनु भएको थिएन है। अब त्यही नै हो सर, अब के भन्नु त्योभन्दा बाहेक उहाँ के बोल्ने हो कि तपाईँ?
जसले गर्यो त्यसैकै छैन।
ठिक छ, उहाँ केही नबोल्ने रे सर है। अब उहाँको प्र्याक्टिकल मार्क्स काट्दै पनि हुन्छ, केही फरक पर्दैन। अब जे मिहिनेत गर्नुहुन्छ हामीले गरेको। धन्यवाद।
अचम्म है कलेज लभ। केटा हो, कलेज लभ गरे कि गरेन हौ? यहाँ त कलेज लभको टपिक आयो त, सम्झ्यो है सम्झ। राम्री त फेरि अति राम्री रहेछ हौ।
प्रवीणा, मलाई एउटा पेन देऊ न।
तैँले किन पेन मागिस्?
मसँग पेन छैन नि त,
आमामा तिनवटा पेन।
यो चाहिँ तेरो बाउको के हो त?
मलाई ऊ राम्रो लाग्छ।
मैले 4 महिनादेखि ताकिरहेको छु।
अँ।
तेरो औकात छैन।
अनि तेरो थुतुनो।
ओहो
तैँले मलाई चिनेको छेस्? तँलाई म ग्याङ बोलाएर हान्छु, मेरो एरियामा त आइज न।
एरिया त कुकुरहरूको हुन्छ।
ओहो
के रे?
क्लासमै ओ ल दे भाइ बक्का मुक्क सलो। यहाँ त खोइ कोही छैन कि हेर्ने छुटाउने। हाम्रो त के हुन्थ्यो भन्दाखेरि होइन, अब कलेज लाइफमा कोही पीडा पऱ्यो भने ए फक फक दिन थाल्यो भने के त्यहाँ एक दुईजना बेस्टीहरू हुन्छ नि, कुदेर आएर सुरु भइहाल्छ। तर यहाँ त दुईजनाको मात्रै भइरहेको छ यार, केटीको टपिकमा त्यो पनि।
ओए प्रिन्सिपल सर तिमीहरूलाई अफिसमा बोलाएको छ।
अँ ल
प्रणाम गुरु।
प्रणाम गुरु, हजुरले हामीलाई सम्झिनु भएको हो र?
ओ भाइ
तिमीहरू त अघि त्यहाँ झगडा।
पुरै साधुको भेष बनाएर आएपछि त अब प्रिन्सिपलले पनि गरोस् के के।
झगडा? हामी कसरी झगडा गर्न सक्छौँ गुरु?
अँ
हामी त एकअर्कालाई माया गर्छौँ।
अँ
ल जाऊ जाऊ।
हस् गुरु।
हस्
धन्न बाँचे यार।
फेरि अब पर्ने हो कि बाहिरै केटाहरूको।
अँ यार धन्यवाद।
ल ओ फेरि ल लो जा लो लो।
कसलाई के के के
अह ल केटी त अर्कोसँग हिँड्दैछ अब फेरि। केटाहरू अब जिग्री हुने होला फेरि यिनीहरू फाइट पछि त के। अँ
तेरो भयो, तेरो भयो।
तेरो भयो क्या तेरो?
होइन मलाई लभमा इन्ट्रेस्ट छैन, तेरो भयो।
ल ल ल, तेरै भयो क्या?
होइन ठिक छ, तेरो भयो भने तेरो।
ल भने ल।
बङ्क केटाहरू बङ्क हानेर कहाँ जानु लाग्यो।
आज त दुई पल्ट एक्स्ट्रा क्लास हुन्छ अरे यार।
लो
धेरै पढ्नु हुँदैन क्या, कहिले काहीँ बङ्क पनि हान्नुपर्छ।
अँ
धेरै पढ्यो भने मान्छे साइको हुन्छ क्या।
आज त दुईवटा क्लास मात्रै छ, मजा आउँछ।
पढेपछि कम्प्लिट पढ्नुपर्छ क्या, त्यो आधी अधुरो पढेपछि दिमाग घुस्दै घुस्दैन।
ल
लिटिल नलेज is dangerous भन्ने थाहा
आज त न एक्स्ट्रा क्लास हुन्छ न दुईवटा मात्रै क्लास हुन्छ, आज त पाँचवटा ठ्याक्क क्लास हुन्छ अरे।
ल
आज प्रीति आउँदैन रे।
हरेक चिजमा बहाना बनाएर हरेक दिन बङ्क। ओ my God, यति साह्रो त नगर हौ केटा।
प्रीति बिना त के पढाइ भयो र?
ओहो
त्यही त यार, पढाइमा ध्यानै जाँदैन ऊ बिना त।
बिचरा के भयो उसलाई कुन्नी?
पिरियड्स भएको छ अरे,
तँलाई कसरी थाहा हो?
मैले सुने हो यत्तिकै यार।
अँ फेरि फाइट पर्ने क्या। ए
ए फेरि
आज त प्रीति पनि आएको छ अरे, एक्स्ट्रा क्लास पनि हुँदैन, ठिक्क छ यार आज सबै कुरा।
अँ
त्यो त हो, तर आज पाली दाइ बिरामी हुनुहुन्छ यार।
ओ my God.
साथी अति भएन र, अब त पढ यार, कहिलेसम्म यस्तो गर्ने यार।
अँ सही हो, यो चाहिँ अति नै भयो क्या। क्लास त जानु पऱ्यो नि केटाहरू यार, यस्तो गरेर हुन्छ। तर के गर्नु, आफैले पनि बङ्क हान्ने क्लास।
अबदेखि त पढ्नु थाल्यौँ यार, एक्जाम पनि आउन लागिसक्यो।
अँ यार अबदेखि त डेली आउँ, कति बङ्क हान्नु क्या।
आज छुट्टी होला फेरि कि।
केटा हो, साइन्सको नोट गरिस्? आज त सरले मार्छ।
ओ भाग्ने होला फेरि अब। ल टोइलेटमा।
पढ्ने भयो त नि, दियो त दिएन नि।
अँ
अब भोलितिर पढाउला, भोलितिर पढाउला।
डले बाइक। ओहो
साइकल जाने कहाँ जाने?
के हुनु हुका जाने हो? हुका सुका छ अनि त्यो मान्छेहरू घुम्नु पनि डाँडातिर है, चक्कर लगाएर
जाउँ न त ल, जाने जाउँ।
अँ
टक्क चिल गर। चुप।
ओइ साथीहरू कहाँ जान लाग्यो यार? मलाई पनि घरसम्म छोडिदियो न तिमीहरूको बाइकमा।
मसँग त मेरो एउटा दोस्त जान्छ यार।
तँ लैदिएन त, तर म जाउँ न।
अब हेर नि दोस्त, लानु त हुन्थ्यो के, मसँग जेप जान्छ के, तिमी गाडीमा जाऊ न।
यस्तो हामीसँग चाहिँ कलेज पढ्ने साथीहरू चाहिँ त्यो सँगै जाने खालको चाहिँ थिएन है, किनभने साथीहरू कोही कहाँबाट आउँथ्यो कोही कहाँबाट आउँथ्यो कि, अनि यसो टाइम मिलाएर भयो भने चाहिँ साथीहरूले लगिदिइहाल्थ्यो नि त।
ड्याडी
बाउसँग बाइक किन्ने हो कि क्या, किन्ने भनेर भन्ने हो कि क्या।
के भयो?
मलाई बाइक किन्दैन, मेरो सबै साथीहरूसँग बाइक छ, मलाई एउटा बाइक किन्दैन ड्याडी।
ओ
ओहो हो र बाबु, अब ठिकै छ, अब मसँग त्यही दुई जति छ,
2 लाखमा नि राम्रो आउँछ ड्याडी।
मैले 1000 भने।
ओ भाइ
ए ड्याडी एउटा बाइक चाहियो कि ड्याडी?
किन चाहियो? यत्रो 50 लाखको गाडी चढ हिँड्छस्। अब भाडैतिर भए पनि। तैँले कमल आन्टीको देखाछस्? मैले देखाएको छु।
के
सम्पत्ति क्या बाबु, सम्पत्ति। उनीहरूको त्यत्रो सम्पत्ति छ, त्यो पनि साइकल चढेर हिँड्छन्। स्वास्थ्य हो क्या बाबु, स्वास्थ्य। बरु म तँलाई एउटा साइकल किनिदिन्छु।
ओहो
ठिक छ ड्याडी।
परेन।
होइन ठिक छ नि ड्याडी।
बाबु
ल ल भन्दै थिएँ।
होइन चाहिँदैन ड्याडी मलाई, अब मलाई के पनि चाहिँदैन अब। साँच्ची त्यो भोलिलाई भाडा।
मर्निङ स्टुडेन्ट। ल उदे त हौ, बिहानको क्लास भएर होला। गेट नखोले हो कि छिटो भएको हो केटाहरू? ढिलो भएर हो कि छिटो भएर हो गेट नखोले? ल
ब्रो के गेट बन्द भइसक्यो?
खै सोधी हेर न।
दाइ दाइ यो गेट खोल्नु न दाइ।
अँ तेरो बाउ कलेज जथेर मलाई त्यसरी आउनुलाई 8 बजी कसो भाउ काट्न खान आएको?
अँ
गर्दा मासले गर्दा।
ब्रो कस्तो नेपाल यार, भन्नुपर्छ नि अगाडि नै।
तिमी नि मर्निङको हो?
होइन डेको देखेन घाम लाग्यो।
अँ
नेपाली त तिमी पनि रहेछौ नि।
लु जा, जाने होला केटाहरूसँगै अब।
चिया खान जाने हो?
ओ
होइन के साह्रो नाटक देखाएको यो जाँठाले, बोल्दा नि बोल्दैन।
अर्डर पनि गर्दैन त केटाहरू।
ला कति नै फुर्ती गर्दो रहेछ, हानिदिन्छ अहिले। अनि
चिया खान गएको, चिया पनि आइसकेको रहेछ त। लु मैले त अर्डर पनि गरेको छैन भनेको त।
सर अनि अरू के ल्याउँ?
शिखर आइस।
ओहो सेम ब्रान्ड केटाहरूको। यो हो नि त, अब दोस्ती बढ्यो केटाहरूको। ल ओहो दोस्ताना हो कि क्या हो? लु जा। ओहो यस्तो चुरोट खानेहरूको के त्यो धुवाले नै मस्त बिन्दास हुन्छ क्या केटाहरू, त्यही गरिरहेको छ यार। लु सर पनि ओ
ओइ तिमीहरू यहाँ चुडा खाने तिमीहरू फटाहरू, पख तिमीहरूको बाबालाई भन्छु, पख पख तिमीहरूलाई।
अब सरलाई पनि त्यही चुरोट।
सर तपाईँको यो चिया अनि यो शिखर आइस।
ओ एउटै ब्रान्डको। अब सरसँग पनि दोस्ती भइगयो नि केटाहरूको, के खुसी भइसक्यो केटाहरू। ल साइन्स भर्सेस म्यानेजमेन्ट।
गाइज हेर न कस्तो टफ क्वेसन, मेरो त सल्भै भएन। तिम्रो भयो?
मेरो पनि भएन।
तिम्रो?
अँ साइन्सवालाहरू।
मेरो नि भएन यार। Let's go to staff room and meet Saroj sir, उहाँले सिकाइदिइसिन्छ।
अँ
Okay, let's go.
Okay.
साइन्सको लास्टै पढन्दास हुन्छ। म पनि मान्छु।
यो बुढोको पारा खासै गति लागेन, यो धेरै बेर बाँच्ला जस्तो छैन।
हो म्यानेजमेन्टको।
ओइ लास्ट बेन्च त्यो किन हल्ला गरेर अहिले पिट्दै बाहिर निकाल्छु तिमीहरूलाई म फेरि।
अह
यो बुढो त देखिसक्दैन त के हो, यसलाई तलाउनु पर्ने भयो भएन।
त्यही त भने बरु फर्स्ट चाहिँ म हान्छु म्या बुढोलाई।
लो जा।
यसको लागि एउटा प्लान बनाउनु पर्ने हुन्छ हामीले। यो बुढोको छुट्टी 4 बजी हुन्छ, यो पार्किङ लट भयो होइन, बुढो यताबाट आउँछ, हामी यताबाट जाउँ, यहाँनिर बुढोको गाडी हुन्छ।
अँ फुल प्लान। अँ अह
भयो भयो बुझ्यो बुझ्यो।
बुझ्यौँ बुझ्यौँ।
बुझ्यो होइन?
अँ
अँ
केटाहरूले पिक्चर चाहिँ के बनाएको थियो बुझ्यो कि बुझेन? हैट बुझेको थिएन होला केटाहरू। हैट लु ब्यागले छोप्ने होला, छोप्यो। ल ल गयो केटाहरू।
ओइ
अब एउटालाई हान्ने भएर अर्को देखेछ अब। लु जा।
के गर तिमीहरूले?
लो अर्कै सर परा जस्तो छ। लो कसलाई हाने अब?
प्रिन्सिपल सर
पक तिमीहरूलाई भोलि भेटौँ,
प्रिन्सिपल। ल अब केटाहरूको के हालत हुन्छ होला त?
तिमीहरूलाई निकाल्छु म कलेजबाट। पक।
Thanks for watching. यति छिटै सक्यो के, अचम्म लाग्यो मलाई त। अहिले सकिँदैन होला, अझै आउँछ कि आउँछ होला भन्थ्यो जस्तो फिल भएको चाहिँ होइन, तर छिटै सकायो केटाहरूले। प्रिन्सिपललाई नै पिट्दिएपछि अब के चाहियो त्योभन्दा? कलेज लाइफमा योभन्दा अरू उटपट्याङ काम चाहिँ के हुनसक्छ क्या, गरेकै है केटाहरूले। भिडियो चाहिँ कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक गर्नुहोस्, अनि के कस्तो लाग्यो होइन, कुन पार्ट राम्रो लाग्यो यसो कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त।